अनि मैले फोटोहरू भिडियोहरू हाल्ने क्रममा चाहिँ कतिले माया गरेर हो या जेलस भएर हो, दिदी प्रेग्नेन्ट हो, प्रेग्नेन्ट हुनुभएछ जस्ता कमेन्टहरू गरेको देखिरहेको छु कि। सरी ल, म प्रेग्नेन्ट होइन। बाई the way, तपाईँ आमा बन्नुभएको छैन होला है, पुरुषहरूकोलाई त थाहा हुँदैन नै होला सायद है, तर महिलाहरू जो आमा बन्नुभएको, आमा बनेकोहरूलाई त थाहा हुन्छ र हुनुपर्छ। र आमा नभएकोहरूले चाहिँ के बुझ्नुपर्छ भने नि, प्रेग्नेन्ट भनेको नि नानी बाबु बहिनीहरू, प्रेग्नेन्ट भनेको चाहिँ ब्रेस्टदेखि नै, छातीदेखि नै पेट बढेर आउँछ है। कसै कसैको छातीभन्दा नै पेट ठुलो हुन्छ प्रेग्नेन्सीमा। ल 9 महिना पुग्दासम्म, 5 महिना अगाडिदेखि यहाँदेखि सोलो डोलो भएर आउँछ पेट, माथिदेखि नै कम्मर छुट्टिँदैन। तर मेरो चटक्क कम्मर छुटिएको छ, हेर्नु होला। मेरो अहिले ब्रेस्टको साइज 42 यानि कि 42, कम्मरको साइज 31। ब्लाउज बनाउँदाखेरि, मेरो ब्लाउज बनाउँदा कस्तो हुन्छ भन्दाखेरि ब्रेस्ट बस्ट भन्छ फेसन डिजाइनिङको ल्याङ्ग्वेजमा। सो मेरो बस्ट साइज चाहिँ 42, अनि मेरो वेस्ट साइज हुन्छ नि कम्मरको चाहिँ 31 भनेको चाहिँ 31 इन्च फरक छ। र पेट चाहिँ केहीमा पनि नापिँदैन है। जस्तो चाहिँ जिन्सहरूमा चाहिँ हुन्छ, जिन्सहरू चाहिँ मलाई एक्सेल लाग्छ, ब्रान्डेडहरू लार्ज लाग्छ, एल मात्रै, र नर्मल चाहिँ एक्सेल लाग्छ, कुनै कुनै त्यस्तै टाइपको भयो भने डबल एक्सेल पनि लाग्छ हैन। सो मेरो प्यान्ट लाउँदाखेरिको लो वेस्ट साइज चाहिँ 30, 31 हो है। अनि मेरो कम्मर त्यो पनि जिन्स पनि 31, 32 को लाग्छ अहिले, पहिला 30 को लाग्थ्यो, अहिले मेरो कम्मर ब्लाउज लाउँदाखेरि कम्मर चाहिँ 31 को लाग्छ। सो म प्रेग्नेन्ट होइन, प्रेग्नेन्टमा कम्मर छुटेको हुँदैन, यहाँ छातीदेखि नै पेट बढेर आउँछ। सो मेरो चाहिँ लोवर पेट हुन्छ नि, तल्लो पेट, त्यो चाहिँ पहिलादेखि नै बढेको, पहिला म टिन एजदेखि नै मेरो त्यो लोवर जुन त्यो पेट हुन्छ त्यो बढिनेछ, किनकि मेरो पछाडिको कम्मर जुन छ नि त्यो कम्मर यस्तरी सेपमा आएको छ, यस्तो परेर सेपमा आएको छ। त्यही भएको भएर मेरो ड्रेसअप लाउँदा हेर्नु होला, मलाई पछाडिबाट ड्रेसअपले टक्क सुहाउने कारण के हो भन्दाखेरि मेरो पछाडि चाहिँ एकदमै त्यो भित्र गएको छ कि कम्मर भित्र गएको छ, कम्मर भित्र गएको मान्छेहरूको अगाडि पेट अलिकति बढी हुन्छ होइन, तल्लो पेट। अनि त्यसैमा पनि म 75 प्लस वेट छ मेरो, 75 केजी भन्दा बढी वेट छ अहिले मेरो, वेट एकदमै गेन भइरहेछ होइन। अनि त्यो हिसाबले मान्छे मोटो छ, ब्रेस्ट बस्ट चाहिँ 42 छ भने पेट र मेरो सबैको नर्मल लेडिजहरूको चाहिँ मासु लाग्ने भनेकै ब्रेस्टमा, पेटमा र चाहिँ थाइमा हुन्छ। अझ मेरो एजको हाउसवाइफ मात्रै भएको, आफूलाई केयर नगर्ने, मेन्टेन नगर्ने, म पनि मेन्टेन गर्दिनँ गर्न त होइन, नगर्ने लेडिजहरूको हेर्नुहोस् त ब्रेस्ट हो कि पेट हो थाहा हुँदैन, उहाँहरूको ब्रेस्ट भन्दा पनि पेट ठुलो हुन्छ अथवा बराबरी जस्तो हुन्छ। मेरो त त्यस्तो छैन, मेरो त कम्मर छिनेको छ है, एकदम मिलेको फिगर छ मेरो। ब्रेस्ट साइज 42, कम्मर वेस्ट 31, अनि हिप पनि 42 नै छ मेरो। सो I am perfect है, चिन्ता नलिनु, धन्दा नमान्नु। त्यही भएर त म कन्फिडेन्टका साथ जे पनि ड्रेसअप टिनेको जस्तो, यङ्स्टरको जस्तो ड्रेसअप किन गर्छु भन्दाखेरि मलाई कन्फिडेन्ट छ, मेरो फिगर मिलेको छ। मोटो हुँदैमा फिगर नमिलेको भन्ने हो, फेरि मोटो भन्नाले म एकदम यस्तो प्लस साइज पनि होइन है, 40सम्म थिएँ, अहिले 41 हुँदै 42 चाहिँ ब्रेस्ट ब्लाउज साइज है, त्यो ब्लाउज साइज लुज लाउँदाखेरि चाहिँ 43, 44 पनि लाउनु पर्ने हुन्छ। सो चिन्ता नगर्नु। अनि अर्को कुरा के भने मेरो दुईवटा छोराछोरी अलरेडी छन्, हुर्किसकेका छोराछोरी छन् र मलाई अब नयाँ छोराछोरी पाउने कुनै पनि रहर छैन, इच्छा छैन। मैले विवाह पनि देखेँ, छोराछोरी पनि देखेँ र मेरा हुर्किसकेका छोराछोरीको अगाडि म उनीहरूको माथि सौता हाल्दिनँ। हुर्किसकेका छोराछोरीको अगाडि अर्को बच्चा होइन, डिभोर्सपछि अर्को बच्चा पाउनु भनेको छोराछोरीमाथि सौता हाल्नु सरह हो कि उनीहरूलाई चित्त दुख्छ के, चित्त दुख्छ मेरो छोराछोरीहरूलाई। पछि अन्तिममा चाहिने भनेको छोराछोरी नै हो होइन। छोराछोरीले आफ्नो आमालाई जसरी पनि माया गरिहाल्छन्, केयर गरिहाल्छन्। सो उनीहरूलाई चित्त दुखाउने काम चाहिँ गर्नु हुँदैन। बाँकी रह्यो मेरो आफ्नो लाइफ मैले इन्जोय गर्न पाउँछु होइन। छोराछोरीले कसरी लिने नलिने उनीहरूको कुरा हो। र म चाहिँ पछिसम्म दीर्घकालीन असर मेरा छोराछोरीलाई नपरोस् भन्नका निम्ति होइन, पछि बुद्धि आइसकेपछि औँलो उठाउन पाएन नि त, हामी हुँदा हुँदै अर्को बच्चा पाइस् तेरो बच्चाले त्यो उसले हेरिहाल्छ नि भन्ने खालको वातावरण पनि बनाउनु भएन। सो छोराछोरीको माथि म सौता हाल्दिनँ र मलाई बच्चा पाउनमा कुनै इन्ट्रेस्ट छैन। मान्छेहरू एउटा बिहे टुट्ने बित्तिकै हत्तपत्त आत्तिएर अर्को बिहे किन गर्छन्, किन बच्चा पाउँछन्, के को लागि हो? विवाह भनेको बन्धन हो, विवाह बन्धन भनिन्छ नि, विवाह भनेको बन्धन हो नि त। एउटा विवाह बन्धनबाट निस्केर स्वतन्त्र लाइफ जिउन छोडेर स्वतन्त्र भएर खुल्ला पन्छीमा मिना ढाक्राको जस्तो उड्न छोडेर किन विवाह बन्धनमा बाँध्ने हो? सो म त्यस्तो मूर्ख्याइ चाहिँ गर्दिनँ ल। By the way, thank you, love you all.